विश्वका धेरै मुलुकहरूमा जस्तै नेपालमा पनि महिला र पुरुषबीच ठूलो विभेदको अवस्था छ। यहाँको सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक, प्रशासनिक लगायतका सबै क्षेत्रमा पुरुषको तुलनामा महिलाको पहुँच ज्यादै न्यून रहेको छ। हो, यिनै महिलाको क्षमता वृद्धि गर्न गोल्डेन आई टेलिभिजनको यो हो कार्यक्रम महिला सशक्तिकरण। महिला हिंसा अन्त्य गर्नका लागि पहिलो कुरा महिलालाई सचेत बनाउनु आवश्यक छ। महिलाले आफूमा आएका समस्या आफैले समाधान गर्नु महिला सशक्तिकरण हो। यी र यस्तै विषयमा गरिने कुराकानीको कार्यक्रम हो महिला सशक्तिकरण। नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोल्डेन आई टेलिभिजन र यो हो कार्यक्रम महिला सशक्तिकरण। र आजको यो नयाँ नयाँ श्रृङ्खला लिएर पनि तपाईँहरू समक्ष उपस्थित भइसकेकी छु तपाईँहरूकै कार्यक्रम प्रस्तोता ऋतु श्रेष्ठ रहन्छ। अब करिब करिब 1 घन्टाको समय अवधिभर चाहिँ तपाईँहरू समक्ष रहनेछु। र यस्तै गरी कार्यक्रममा हामी हरेक नयाँ नयाँ श्रृङ्खलामा नयाँ नयाँ व्यक्तित्वलाई यहाँ निम्ताएर चाहिँ उहाँहरूसँग गरिएका कुराकानीहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने गर्छौँ। विशेष गरी महिला व्यक्तित्व अहिले समाजमा अगाडि बढिरहनु भएको र समाजको लागि एउटा उदाहरणीय व्यक्तित्व जो हुनुहुन्छ उहाँहरूलाई नै यहाँ बोलाएर चाहिँ उहाँहरूको जीवनको बारेमा, उहाँहरूले भोग्नुभएका कार्यहरू, उहाँहरूले भोग्नुभएका चुनौतीहरूका बारेमा चाहिँ तपाईँहरू समक्ष कुराकानी गर्ने गरिरहेका छौँ र आगामी हप्ताहरूमा पनि यसरी नै अगाडि बढिरहनेछौँ। र यस्तै गरी आजको यो श्रृङ्खलामा पनि मसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ र उहाँलाई पनि ढिला नगरिकन चिनाइहाल्छु। उहाँ प्रेस काउन्सिल अफ नेपालको सदस्य हुनुहुन्छ र यस्तै गरी उहाँ एक अधिवक्ता पनि हुनुहुन्छ। दुर्गा भण्डारीज्यू आज मसँग हुनुहुन्छ र उहाँसँग गरिएका कुराकानीहरू चाहिँ तपाईँहरू समक्ष प्रस्तुत गर्ने जमर्कोमा रहेका छौँ र ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
अनि आजसम्मको अहिलेसम्मको समय चाहिँ कस्तो बित्यो आजको दिन?
यो समयको कुरा गर्दा त अब कोरोना महामारी छ।
हजुर हजुर।
अनि अब अझै पनि हामी कोरोना महामारीकै बिचमा छौँ, कोरोना सकिएको छैन। यद्यपि हाम्रो मान्छेको जुन मोबिलिटी हो, त्यो मोबिलिटी चाहिँ बढेको छ, नबढाएर साध्य पनि छैन।
हजुर।
अब आर्थिकदेखि लिएर हरेक गतिविधि चाहिँ मान्छेको चाहिँ मोबिलिटीले चाहिँ निर्भर गर्छ र अहिले चाहिँ अब घरबाटै कामहरू चाहिँ गरिरहेको छु।
हजुर हजुर। बिचमा यो दोस्रो लहरको कोरोना पनि हामीले भोग्यौँ।
हजुर।
यो लकडाउनको समय चाहिँ कसरी व्यतीत गर्नुभयो?
लकडाउनको समय पनि अरू सधैँ जस्तो अफिसमा गएर पनि लेख्ने र पढ्ने मात्रै काम हुन्थ्यो। त्यहाँबाट नि अनलाइनबाट अहिले त अब प्रविधिले धेरै विकास गरिसकेको छ।
हजुर हजुर।
इन्टरनेटबाट धेरै कुराहरू चाहिँ पढ्न लेख्न पाइन्छ। पत्र पत्रिका पढ्ने पनि इन्टरनेटबाटै पढिन्छ।
हजुर।
अनि अब रिपोर्टहरू बनाउने, लेख्ने, मुद्दाको काम चाहिँ एक वर्ष भइसक्यो खासै त्यस्तो मान्छेहरू आएको अनि प्रायः सबैको वकालत फिल्डमा चाहिँ त्यस्तो खालको गतिविधि एकदमै बढेको मलाई चाहिँ त्यस्तो लाग्दैन,
हजुर हजुर। अहिले चाहिँ कम कम नै भइरहेछ।
कमै छ।
हजुर, अब यो तपाईँ प्रेस काउन्सिल अफ नेपालको सदस्य पनि हुनुहुन्छ, कति भयो सदस्य भएर चाहिँ अगाडि बढिराख्नु भएको?
10 महिना जति भयो।
भर्खर भर्खर 10 महिना पुगिसकेको छ। 10 महिनाको अन्तरालमा चाहिँ अब कसरी अगाडि बढिराख्नु भएको छ, के कस्ता कामहरू चाहिँ गरिराख्नु भएको छ?
त्यो त एउटा कानुनले निर्दिष्ट गरेको कामहरू हुन्छ।
हजुर।
कानुनले अब त्यहाँ खासमा प्रेस काउन्सिल भनेको चाहिँ नेपालका प्रेसहरूको चाहिँ मिडियाहरूको चाहिँ अनुगमन गर्ने, कस्तो लेखे के लेखे भन्ने कुराको अनुगमन गर्ने हो।
हजुर।
दिनदिनैको अनुगमन चाहिँ हुँदैन। खासमा मिडियाले चाहिँ अब आचार संहिता हुन्छ नि त, पत्रकारहरूको पनि आचार संहिता हुन्छ, अलिकति कानुन व्यवसायीको पनि आचार संहिता हुन्छ, त्यस्तै गरी न्यायाधीशको पनि आचार संहिता हुन्छ।
हजुर।
आचार संहिता भनेको चाहिँ खासमा त्यो कानुनै होइन, तर कानुन जस्तै हो, मान्छेले आफैले बनाएको हो होइन। पत्रकारहरूको आचार संहिता पत्रकार आफैले बनाउँछन्, कानुन व्यवसायीको आचार संहिता कानुन व्यवसायीहरूले मिलेरै बनाउँछन्, अनि न्यायाधीशहरूको पनि त्यस्तै हुन्छ। र आफूले गर्ने काम के हो, आफूले गर्न नहुने काम के हो भनेर त्यसमा चाहिँ उल्लेख गरिएको हुन्छ।
हजुर।
जस्तो गर्न नहुने कामहरू पत्रकारिताभित्रका आधारभूत कुराहरू चाहिँ त्यसको चाहिँ उल्लङ्घन गर्यो, त्यसलाई फलो गरेन भने चाहिँ त्यो आचार संहिताको उल्लङ्घन हुन्छ। जस्तै उदाहरणको लागि एउटा मिडियाले होइन, मिडियाले चाहिँ कुनै पनि मिडियाले चाहिँ समाचारलाई विज्ञापनलाई समाचार बनाउनु हुँदैन भन्ने छ।
हजुर।
त्यस्तो पनि हामीले अनुगमन गरिरहेका हुन्छन्। अनि कसैको चरित्र हत्या गर्नु हुँदैन, कसैलाई गाली बेइज्जती गर्नु हुँदैन, समाचारमा पूर्वाग्रही राख्नु हुँदैन भन्ने कुराको अनुगमन भइरहेको हुन्छ।
हजुर।
त यद्यपि मिडियाहरूले चाहिँ अहिले चाहिँ छ्यास छ्यास आजकै पत्र पत्रिका पनि हेर्ने हो भनेदेखि राजनीतिक विषयलाई लिएर, पछिल्लो घटनाक्रमलाई लिएर चाहिँ एकदम पूर्वाग्रही खालको, जस्तो उसमै समाचारको शीर्षकमै पूर्वाग्रहीपना देखिएको चाहिँ मिडियाहरूमा पाइएको छ होइन।
हजुर।
खासमा चाहिँ मिडियाले चाहिँ स्वतन्त्र निष्पक्ष भएर लेख्ने हो, अलिकति स्वतन्त्र ढङ्गले विश्लेषण पनि गर्ने हो होइन, विवरणात्मक पनि हुनुपर्छ।
हजुर।
तर सुरुमै फलाना मान्छे चोर हो भनेर भन्नुभन्दा पनि उसले के के गतिविधि गरेर त्यो चोर भयो भन्ने कुरा चाहिँ मिडियाले डिस्क्रिप्सनबाट चाहिँ त्यो कुरा पुष्टि गर्नुपर्छ अनि तथ्य र प्रमाणबाट चाहिँ पुष्टि गर्नुपर्छ। तर त्यो नगरेको पाइएको हुनाले चाहिँ त्यस्तो खालको गतिविधि गर्ने मिडियाहरूलाई चाहिँ अनुगमन गर्ने खालको यो चाहिँ निकाय हो, संस्था हो।
विशेष गरी अब तपाईँले वकालत पनि गर्नुहुन्छ, एक अधिवक्ता हुनुहुन्छ। अहिले पछिल्लो क्रममा हेर्ने हो भने महिला हिंसा धेरै नै बढेको चाहिँ हामीले देखिन्छ।
हजुर।
महिला हिंसाको वर्तमान अवस्था कस्तो छ अनि त्यसपछि कानुनी कार्यान्वयनको अवस्था कस्तो छ, व्यवहारिकता कस्तो छ, यसको बारेमा थोरै बताइदिनुहोस् न।
महिला हिंसाको वर्तमान अवस्था त एकदमै डरलाग्दै छ होइन।
हजुर।
अब हिंसालाई चाहिँ हरेक ढङ्गबाट, हरेक दृष्टिकोणबाट चाहिँ परिभाषित गरेको हुन्छ होइन। अब यस्तो हुन्छ, एउटा कम्युनिटीमा त्यो कुरालाई हिंसा मानिँदैन भने अर्को कम्युनिटीमा, अर्को समुदायमा त्यो कुरालाई हिंसा मानिन्छ। जस्तो वर्षौँ वर्षदेखि महिलाहरूले पुरुषको गाली गलोज होइन सुन्दै आइरहेका छन्, कुटपिटै खाँदै आइरहेका छन् भनेदेखि चाहिँ त्यस्तो ठाउँमा चाहिँ ए लोग्ने हो, दुई चार थप्पड लगाइहाल्छ नि भनेर न्याय दिने निकायकै मान्छेले मैले भनेको सुने होइन।
हजुर। हजुर हजुर।
त्यो कुरा चाहिँ त्यो कस्तो कम्युनिटीबाट आएको हुन्छ, उसको चेतना स्तर के हो भन्ने कुरामा पनि भर पर्छ। तर त्यो कुटपिट गर्नु, गाली बेइज्जती गर्नु, अर्काको अपमान गर्नु त्यो हिंसाको परिभाषाभित्र चाहिँ पर्छ। यद्यपि समाजले त्यसलाई चाहिँ सहेर बसेको अवस्था चाहिँ छ, सुसुप्त अवस्थामा छ, घर घरै छ हिंसा चाहिँ।
हजुर हजुर। विशेष त अहिलेको वर्तमान अवस्थामा अब वकालत गरिरहँदाखेरि अब हामीले समाजमा देखिरहेको छ कि हिंसा चाहिँ एकदमै बढिरहेको छ। वकालत गर्दाखेरि कस्ता कस्ता किसिमका हिंसात्मक कार्यहरू चाहिँ तपाईँले थाहा पाउनु भएको छ तपाईँले वकालत गरिरहँदाखेरि?
कस्तो हुन्छ भने खासमा चाहिँ अब घरेलु हिंसा नै धेरै जसो पाइएको छ होइन।
हजुर।
घरेलु हिंसामा चाहिँ अब महिलालाई चाहिँ घरमा बस्न नदिने, कुटपिट गर्ने, खाना लाउन नदिने, अंश नदिने, अनि अर्को श्रीमती ल्याउने, त्यस्तोसम्मको त्यो उमेरको कारणले पनि हुँदैन।
हजुर।
त्यो एकदमै पाको उमेरको महिलाले पनि मैले त्यो भोगेको पाएको छु।
हजुर हजुर।
एउटा त्यस्तै मुद्दा थियो, एकदमै पीडित हुनुहुन्थ्यो उहाँ चाहिँ, पाको उमेरको महिला हुनुहुन्थ्यो, सिनियर सिटिजन हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँको पहिलाको फ्यामिली ब्याकग्राउन्ड पनि राम्रो, बिहा भयो। अनि खासमा यो चाहिँ हाम्रो उसमा आउने चाहिँ पेसामा चाहिँ जुन मुद्दा लिएर आउने चाहिँ खासमा मजदुरी गर्ने एकदम निम्न वर्गको मान्छेहरू मात्रै आउँछन् क्या।
हजुर हजुर।
जस्तो हाई लेभलको मान्छेहरूको चाहिँ हिंसा के हो, कसो हो, महिला कति दबिएर बसेका छन्, कति पीडित छन् भन्ने कुराको चाहिँ आवाज चाहिँ एकदमै कमै मात्रै पाइन्छ।
त्यो चाहिँ थाहा पाइँदैन।
हाई लेभलको मुद्दाहरू चाहिँ आउँदैन, उनीहरूले भित्रभित्रै सल्टाउँछन् होइन।
हजुर।
अनि कस्तो हुन्छ भने अब त्यहाँ चाहिँ गरिबी हुन्छ, अभाव हुन्छ, अनि त्यही गरिबी र अभावको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हिंसा हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ रक्सीको कारणले पनि हुन्छ।
हजुर।
अनि अर्को कुरा चाहिँ मान्छेको मेन्टालिटी पनि हिंसा गरौँ गरौँ भन्ने खालको, महिलालाई मान्छे नगन्ने, हेप्ने, सँगसँगै मजदुरी गरेको छ, खाएको छ, आफ्नो खाएको छ होइन, श्रममा त्यत्तिकै योगदान पुर्याएको छ, तर त्यो महिलालाई चाहिँ त्यो पुरुषले समुदायकै कारणले त्यो पुरुषले त्यो महिलालाई हेला गरेको छ, अर्को श्रीमती ल्याएको छ।
हजुर।
अनि त्यो महिला बाध्य भएर अदालत जानुपर्छ। अदालत जाँदा पनि अब कानुनी उपचारको लागि पनि त्यो एउटा सहयोग गर्ने खालको संस्थाहरू खासै छैनन् अहिले होइन। अनि वकिलको फी तिर्न पर्यो, कति गाह्रो हुन्छ होइन। अनि आर्थिक समस्या पनि छँदैछ, अनि कानुनी समस्या पनि त्यस्तै खालको भोग्नुपर्ने अवस्था हुन्छ। त्यस्तो महिलाहरूको लागि चाहिँ निःशुल्क कानुनी सहायता पनि दिनुपर्ने हुन्छ विभिन्न सङ्घ संस्था मार्फत र बार एसोसिएसनले नै दिने भन्ने कुरा चाहिँ चलिरहेको छ त्यस्तो महिला असहाय पीडित महिलाहरूको लागि। त्यो चाहिँ एउटा दिनुपर्छ, एउटा सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी पनि हो मान्छेको, त्यस्तो समुदायलाई चाहिँ दिनुपर्छ। र अदालतले पनि न्यायालयले पनि त्यस्तो महिलाहरूलाई फास्ट ट्र्याकबाट चाहिँ छिटो छरितो न्याय प्रदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा घटना आएको थियो हाम्रोमा चाहिँ, म अलि अगाडिको घटना हो, यतै यहीँ पोखराकै हो, बस पार्कतिरको महिला हो उहाँ चाहिँ।
हजुर।
यस्तै निम्न वर्गको महिला हुनुहुन्थ्यो। उहाँले चाहिँ यस्तै घरेलु हिंसाबाट आउनुभयो, भएर आउनुभयो, पाको उमेरकै हुनुहुन्थ्यो होइन।
हजुर।
अनि श्रीमान आफ्नो नाममा जग्गा हुँदा पनि श्रीमानले अंश मुद्दा हाल्नुभयो। पछि त्यो जग्गा पनि बाँड्नुपर्ने भयो, एकदमै पीडित, आफैले जोडेको जग्गा थियो त्यस्तो खालको।
हजुर।
अनि घरेलु हिंसामा पनि मुद्दा हाल्दाखेरि चाहिँ एकजना मधेसी समुदायको न्यायाधीश हुनुहुन्थ्यो, उहाँले चाहिँ ए यस्तो त सामान्य त भइहाल्छ नि, लोग्नेले त दुई चार थप्पर लगाइहाल्छ नि भन्ने तरिकाको प्रस्तुति भनेपछि हामी महिलाको हकमा कतिको संवेदनशील छौँ, महिलाको सेल्फ रेस्पेक्ट कति गर्छौँ भन्ने कुराले पनि डिपेन्ड्स गर्छ।
हजुर, हजुर। हजुर, हजुर, हजुर।
त्यो ठाउँमा पुग्ने व्यक्तिले त्यस्तो भन्दाखेरि अलिकति एकदमै कस्तो उसमा मान्छेको चाहिँ डिग्निटीमा कति ऊ धक्का पुग्छ भन्ने कुरा।
हजुर, हजुर। अझै पनि त्यो ठाउँमा पुग्नुभएको व्यक्तिहरूले पनि महिलालाई चाहिँ अझै तल चाहिँ सोचिराख्नु भएको कुरा चाहिँ देखियो यहाँ, होइन? यसरी वकालत गरिरहँदाखेरि कति अब महिला हिंसा त धेरै नै भोग्नु भएको छ, धेरै नै तपाईँले चाहिँ लिइराख्नु भएको छ। वकालत गरिरहँदाखेरि सबै महिलाहरूले चाहिँ न्याय पाउनु भएको छ त?
अब न्याय त कस्तो हुन्छ भने नि, त्यो खासमा चाहिँ फैसला हुन्छ।
हजुर।
फैसला भनेको कागजमा मात्रै न्याय हो के त्यो। अब फिल्डमा न्याय पाउनको लागि त कम्प्रोमाइज नै गर्नुपर्छ।
हजुर, हजुर।
हाम्रो न्याय प्रणाली न्यायाधीशले फैसला गर्नुहुन्छ, अनि फिल्डमा जस्तो अंश मुद्दा भिक्टिम भएर पीडित भएर जानुभएको महिलाहरूले चाहिँ अंश मुद्दा हाल्नुहुन्छ। अंश मुद्दा हाल्दाखेरि वर्षौँसम्म लड्यो लड्यो, अनि अब अंश पाउने भन्ने फैसला हुन्छ।
हजुर।
अब त्यो कहाँबाट दिने, कुन भाग दिने, कसरी दिने नि, यति भागको यति भाग अंश पाउने भनिसकेपछि कति कुरा त अब एउटा सिङ्गो घर होला अरे व्यवहारिक रूपमा हेर्दाखेरि, अब त्यो घर बेच्नु पर्यो होइन, कति कुराहरू मिल्दैन।
हजुर।
अनि अब एउटा कोठा अथवा एउटा त्यो उसको लामो कुनै होइन, त्यो बिचको स्पेस हुन्छ नि, हो त्यस्तो स्पेस पाउन सक्ने पनि अवस्था हुन्छ।
हजुर, हजुर।
त्यसले चाहिँ कसरी न्याय हुन्छ त नि, त्यो त न्याय होइन होइन। प्रपर न्याय चाहिँ पाउन चाहिँ गाह्रो छ, फिल्डमै छ, कम्प्रोमाइज नै गर्नुपर्छ क्या, त्यस्तो देखिन्छ।
हजुर। र विशेष त अहिलेको पछिल्लो महिलाहरूलाई हेर्दाखेरि महिलाहरू आफै पनि अवसरवादी पनि देखिएको चाहिँ हामीले देख्न सकिन्छ। महिलाकै क्षेत्रमा लड्ने व्यक्तिहरू पनि खण्डन खण्डन रूपमा चाहिँ पक्ष विपक्ष भन्दै आफू आफू आफैमा पनि लडेको चाहिँ हामीले देख्न सकिन्छ।
जस्तै उदाहरण
जस्तै अब बिचमा हेर्ने हो भने महिलाले महिलाकै कुराहरूले चाहिँ आफूले नै झगडा गरिरहेको या महिलाले महिलाकै बारेमा चाहिँ नराम्रो भनिरहेको कुराहरू पनि त हामीले सुनिरहेको छ नि।
युट्युबबाट।
हजुर, युट्युब या अन्य समाचार सञ्जालहरूबाट पनि हामीले मिडियाबाट पनि सुनिरहेको अवस्था पनि छ समाजमा। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
म त त्यो कस्तो छ भने युट्युबलाई चाहिँ मान्छेले एउटा, मैले नि हेरेको थिएँ,
हजुर।
घरायसी घटनालाई पनि एक्सपोजर गर्ने माध्यम बनायो क्या।
हजुर, एकदमै।
श्रीमान श्रीमतीको कुनै कारणले झगडा भयो केही भयो भने त्यो बाहिर ल्याउनु जरुरी छैन। युट्युबरलाई हतार हतार बोलाएर लोग्नेलाई मन परेन भने अब त्यो स्वास्नी मान्छेको महिलाको कति बेइज्जत हुन्छ त्यो सोसाइटीमा, त्यो हेर्ने मान्छेले यही महिला हो भनेर चिन्छन्, कति डोमिनेट गर्छन्, कति जिस्काउलान्, कति उ गर्लान् भन्ने कुराको ख्याल हुँदैन के, भित्तामै पुर्याउने गरी अनि त्यसरी ल्याएर गर्छन्।
हजुर।
अब त्यो युट्युबरले नि बुझ्नुपर्छ क्या खासमा।
हजुर।
अहिले चाहिँ अब यो युट्युबरलाई चाहिँ अनुगमन गर्ने त्यस्तो खालको कुनै पनि कानुन छैन, एकदमै बढी नै भएको छ, युट्युबरहरू बढ्ता भएको छ। अनि राम्रो ढङ्गले पत्रकारिता गर्नेलाई पनि युट्युबरले सिद्ध्याएको छ, ओझेलमा पारेको छ क्या अहिले।
हजुर, हजुर।
अनि अब कस्तो हुन्छ भने उनीहरूको त्यो एउटा महिलाको अथवा एउटा कसैको पीडितको न्यायको मायाले होइन कि न्यायको लागि उनीहरूले प्रस्तुति गरेको होइन, आफ्नो भ्युवर बढाउन र मोनिटाइजेसन गर्नको लागि मात्रै त्यो एक्सपोजरमा ल्याएको हो जस्तो लाग्छ कि मलाई।
हजुर, हजुर।
हो, वास्तवमा त्यही हो हुन चाहिँ।
हजुर, हजुर।
अनि मैले एउटा घटना पनि हेरेको थिएँ, जस्तो युट्युबरले एउटा घटनाको विषयमा एउटा व्यक्तिलाई ल्यायो होइन, अनि अब मिडियामा ल्याउँदाखेरि उसको ड्रेस कस्तो हुनुपर्छ त्यो पनि केही छैन, एउटा सेन्डो भेस्ट लगाएको छ एउटा केटा, ज्याङ्गो केटा आएछ हेर्दै डन जस्तै, अनि यता टाइसाई लगाएको एउटा केटा उता बसेको छ युट्युबर चलाउने।
हजुर। हजुर।
अनि उसले चाहिँ त्यो युट्युबरलाई बेसरी गाली गर्छ, तिमीहरू पत्रकारहरू यस्तो उस्तो केही गर्दैनौ भन्छ होइन, हात हाल हाल गर्छ, धक्का मुक्का गर्छ।
हजुर, हजुर।
हेर्नु है कति नराम्रो सिन, कति कति नराम्रो, कति डरलाग्दो है।
हजुर, हजुर। हजुर, हजुर।
त्यसरी पनि उनीहरू चाहिँ त्यो युट्युबर चाहिँ हाइलाइट भएको छ। त्यो उसकै प्रायोजित हो कि होइन, उसैले बोलाएर ल्याएको हो कि, मान्छेले त्यो त हेर्छ नि, ए पत्रकारलाई पिट्यो यस्तो उस्तो होइन, सेन्सिटाइज हुन्छ नि घटना त।
हजुर, एकदम। हजुर, हजुर।
त्यसरी चाहिँ आइरहेको छ कि त्यो एकदमै नराम्रो, एकदमै ठुलो विकृति हो। तर यो विकृतिलाई चाहिँ अब यो सामाजिक सञ्जाललाई पनि नियमन गर्नको लागि कानुनहरू ल्याउनुपर्छ, कानुन चाहिँ छैन फेरि, त्यही भएर यिनीहरू यति बढ्ता भइरहेछ।
हजुर, हजुर। भर्खर मात्र हजुरले भन्नुभयो कि युट्युब पत्रकारिताले चाहिँ विकृति ल्याएको छ समाजमा।
हजुर।
हजुरले आफैले पनि भनिराख्नु भएको छ र लेख्नु पनि हुन्छ मलाई जहाँसम्म लाग्छ। र यसरी लेखिरहँदाखेरि यो युट्युब पत्रकारिताले चाहिँ अब समाजमा विकृति फैलाएको हो कि र राज्यको लागि चाहिँ यस्तो भइरहेको छ है भनेर सहयोग गरेको हो जस्तो लाग्छ नि तपाईँलाई?
हजुर। सहयोग गर्ने होइन, नराम्रो नराम्रो नै धेरै छन् अहिले चाहिँ होइन, सहयोग गर्ने पनि छन्, सबैलाई एउटै ढङ्गले हेर्न नि हुँदैन।
हजुर।
धेरै राम्रो राम्रो सूचना दिने होइन, जस्तो मैले हेरेको छु आफ्नो आफ्नो बिट अनुसार चाहिँ युट्युब चाहिँ खासमा पत्रकारिताको परिभाषाभित्र चाहिँ पर्दैन होइन।
हजुर।
तर हामीले पत्रकार महासङ्घले अरू संस्थाले पत्रकारिताको परिभाषाभित्र नपार्दैमा यो सोसाइटीले चाहिँ त्यसलाई फेरि पत्रकारै हो भन्छ।
हजुर।
अब उसले बुम बोकेर हिँड्छ, यस्तै गोल्डन I television जस्तै एउटा के टेलिभिजन राखिदिन्छ, बुम बोकेर हिँड्छ, अनि मोबाइलले भयो भने खिच्छ होइन, क्यामेराले खिच्छ, अनि त्यो उसमा इन्टरनेटमा राखिदिन्छ होइन।
हजुर। हजुर।
त्यसरी मान्छेहरूले हेर्छन् यो टेलिभिजन रहेछ भन्छन् होइन, अनि पत्रकारितै ठान्छन् नि त, ले पर्सनहरूले त त्यस्तो ठान्छन् नि त।
हजुर, हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ अब कस्तो हुन्छ भने त्यो सोसाइटीले चाहिँ युट्युबरलाई पत्रकार मानेको छ, यता पत्रकार महासङ्घले मानेको छैन, कानुनले चिनेको छैन, प्रेस काउन्सिलले अनुगमन गर्न कानुन छैन भनिसकेपछि उनीहरूलाई जे मन लाग्यो त्यही चाहिँ अहिले भइरहेको छ।
हजुर। हजुर।
सरकारलाई सहयोग पुर्याउने घटनाहरू पनि चाहिँ केही केही कुराहरू खासमा मिडियाबाटै आउँछन्, किन र अहिले त अरू मिडियाबाट पनि आइहाल्छन् नि, युट्युबरले मात्रै छिटो ल्याइदिएको छ भन्ने त छैन नि त।
हजुर, हजुर।
सबैको हात हातमा कुनै पब्लिकबाट पनि आउँछ, सोसल मिडियाबाट पनि आउँछ होइन। तर सोसल मिडियाबाट र युट्युबबाट आएका सबै कुराहरू चाहिँ त्यो चाहिँ अथेन्टिक हुन्छ, त्यो प्रमाणिक हुन्छ भन्ने कुरा चाहिँ हुँदैन कि त्यसलाई चाहिँ प्रमाणीकरण गर्नको लागि चाहिँ आधिकारिकता दिनको लागि चाहिँ सम्बन्धित मान्छेहरूको भर्सनहरू लिनुपर्छ, त्यो समाचारलाई त्यो घटनालाई पुष्टि गर्नको लागि आधिकारिक मान्छेहरू, अधिकारीहरू भनौँ न, अब पुलिस अधिकारी हुन्छ कि अरू अधिकारी हुन्छ कि, तिनीहरूलाई चाहिँ सोध्नु, सूचना अधिकारी यिनीहरूलाई सोधेर मात्रै उनीहरूको भनाइ राखेर मात्रै गर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
यस्ता घटनाहरू चाहिँ आउँछन्, हेरुन् भनेर चाहिँ आउँछन् कि धेरै नै आउँछन्।
हजुर। विशेष त पछिल्लो क्रममा रूपा सुनारको यो काण्डपछि विभिन्न अनलाइन न्युजहरूदेखि लिएर विभिन्न अनलाइन सञ्जाल माध्यमहरू तिनीहरूलाई चाहिँ बन्द गर्ने घोषणा चाहिँ गरिएको थियो।
हजुर।
तर के यो कानुनी रूपमा नै हामीले बन्द गर्न पाउने अधिकार छ कि के छ, यसको बारेमा थोरै विश्लेषण गरिदिनुहोस् न।
यस्तो छ, अनलाइन त्यो जुन पोर्टल, न्युज पोर्टल हुन्छ नि, अनलाइन न्युज पोर्टललाई चाहिँ दर्ता नभएकोलाई चाहिँ त्यो दूरसञ्चार प्राधिकरणलाई भनेर त्यो बन्द गराइदिन्छ, काउन्सिलले पत्र लेख्छ।
हजुर।
अनि दर्ता भएकालाई चाहिँ तपाईँले यो के कारणले लेख्नुभयो, कसरी लेख्नुभयो, यो घटनाको सत्य तथ्य के हो, पुष्टि गर्नुहोस् भनेर पत्र काट्छ।
हजुर।
अनि उनीहरूले चाहिँ अब यो घटना यसरी यसरी आएको हो, यस्तो हो, हामीसँग यस्तो प्रमाण छ भनेर लेख्छन् होइन। अब त्यति अब काउन्सिलको उसलाई पत्रलाई नै टेरेन भने यसको फर्दर प्रोसेसहरू, कारबाहीको प्रोसेसहरू छ।
हजुर।
कारबाही भन्नाले अब फेरि थुन्ने थुनाउने होइन, पैसा लिने त्यस्तो खालको कारबाही चाहिँ छैन। जस्तो सुरुमा चाहिँ यही पत्रकार छ, पत्रकारलाई टेरेन भने अवज्ञाकारी सूचीमा राख्छ, अहिले अवज्ञा गर्यो भन्छ, अनि त्यसपछि कालो सूचीमा राख्छ। कालो सूचीमा राखिसकेपछि त्यो मिडियाले सरकारबाट पाउने सुविधाहरू, विज्ञापनहरू पाउँदैन, त्यो हुन्छ। त्यो अरू त्यति हो, अरू अरू खासै केही छैन।
तर पनि अझै पनि मन लाग्दी चाहिँ भइरहेको छ।
हजुर।
विभिन्न अब प्रेसदेखि लिएर अन्य कुराहरूको नाममा चाहिँ सोसल मिडिया भनेर चाहिँ आफूलाई जे मन लाग्यो त्यही, जस्तो मन लाग्यो त्यस्तै न्युजहरू चाहिँ छापिरहेको हामीले देखिन्छ। यो कुरालाई रोक्नको लागि के कस्ता कामहरू गर्नुभएको छ? एउटा प्रेस काउन्सिल अफ नेपालको सदस्य हुनुहुन्छ तपाईँ र तपाईँले आफ्नो तर्फबाट के गर्नुभएको छ?
यस्तो हो, यो खासमा चाहिँ मैले अघि पनि भनेँ नि, कानुनै छैन।
हजुर।
कानुन नभएको कुरा चाहिँ हामीले कानुन मिच्न पाइँदैन। त्यो हाम्रो अथोरिटी छैन भने हामीले जबरजस्ती गर्न त मिल्दैन नि त, होइन?
हजुर हजुर एकदमै।
अब पत्रकारिता पेसा भनेको यसै पनि बौद्धिक पेसा हो, होइन? आचार संहिता छ।
हजुर।
अब छापा माध्यमले र दर्ता भएका अनलाइनहरूले त्यति साह्रै नराम्रो अर्काको चरित्र हत्या गर्ने खालको अनि हावादारी समाचारहरू त्यस्तो लेख्दैनन्, होइन? जुन दर्ता भएका छैनन्। मैले हाम्रोमा त्यो म अनुगमन समितिको आचार संहिता अनुगमन समिति उपसमितिको संयोजक सदस्य पनि हो। अनि त्यहाँ हेर्दाखेरि चाहिँ के देखिन्छ भने त्यहाँ आइरहेका हुन्छन्, होइन? त्यस्ता मिडियामा आएका हामी लिङ्कहरू पठाइरहेका हुन्छ। अनि कतिपय चाहिँ दर्ता नभएका हुन्छन्, कतिपय चाहिँ विदेशबाट चलाएका हुन्छन्।
हजुर हजुर।
विदेशबाट चलाएकालाई बन्द गर्नै सकिँदैन। कस्तो कस्तो आज चाहिँ फल्ना ठाउँमा यस्तो प्लेन दुर्घटना भयो, एकदम केही छैन, शान्त छ स्थिति, यतिजना मान्छे मरे, यस्तो हताहती भयो या वा त्यस्तो कुराहरू एकदम भयानक कुराहरू चाहिँ डरलाग्दा कुराहरू आउने गर्छन्।
हजुर हजुर एकदम। हजुर।
तर त्यस्तोलाई पनि त्यो एउटा चाहिँ मिडिया रहेछ, इन्डियाबाट चलाएको रहेछ। मैले सोधेँ यो कहाँबाट चलाएको भन्दा इन्डियाबाट चलाएको, यसलाई केही गर्न मिलेन भन्ने कुरा आएको थियो।
हजुर।
त्यो मिडियाले चाहिँ त्यस्तो गरिरहेको हुन्छ, त्यो युट्युबरै हो, त्यस्तोसम्म गर्छन् कि आफ्नो स्वार्थको लागि, जस्तो आफू कमाइ खाने भाँडो बनाउनको लागि नागरिकको, आम नागरिकको चेतनाको दोहन गर्न त हुँदैन नि त खासमा।
हजुर हजुर। हो एकदमै। विशेष गरी अब महिला हिंसाको बारेमा कुरा गरौँ। महिला हिंसा विशेष गरी कस्तो के भयो भने चाहिँ महिलाको हिंसा हुन्छ र महिलाको हिंसाको पनि त प्रकृति होला र परिभाषा प्रकृति र यसरी कस्तो कस्तो परिभाषामा चाहिँ महिलाहरू हिंसित हुन्छन्, कस्तो कस्तो अवस्थामा महिलाहरू हिंसित हुन्छन्?
परिभाषा। हिंसा पीडित। महिला हिंसाको परिभाषा कानुनले गरेको छ, होइन?
हजुर।
कस्तो कस्तो घटना हुँदाखेरि महिला हिंसा हुन्छ भन्दाखेरि महिलालाई कुटपिट गर्ने, गाली गलोज गर्ने, हेलाहोचो गर्ने, खाना नदिने, त्यो आर्थिक हिंसा भयो, शारीरिक हिंसा भयो, होइन?
हजुर।
मानसिक हिंसा भयो, गाली गलोज गरेको पनि मानसिक हिंसा भयो, होइन? अनि अब खाना लाउन नदिएको, पैसाको अभाव गरेको, होइन? त्यो आर्थिक हिंसा भयो। अब त्यस्तै गरी कुटपिट गरेको त शारीरिक हिंसा भयो। यस्तो खालको हिंसा चाहिँ महिलामाथि चाहिँ हुने गरेको छ, होइन?
हजुर।
अनि अब जस्तो यो प्रविधिबाट नि हिंसा चाहिँ बढेको छ अहिले, होइन? अब जस्तो कस्तो हुन्छ भने अब अहिले हामीले सामाजिक सञ्जालहरू प्रयोग गरिरहेको हुन्छौँ, होइन? त्यसमा पनि महिलासँग अब उ गर्ने त्यस्तो खालको एउटा फ्रेन्ड हुने, होइन?
हजुर।
फ्रेन्ड भएर अनि उसको फोटोहरू उ गर्ने, लिङ्कबाट फोटोहरू लिने, अनि त्यसलाई चाहिँ अब नङ्ग्याउने, नग्न बनाउने त्यस्तो खालको पनि देखिन्छ।
हजुर।
त्यसलाई चाहिँ अब कति अब महिला मानसिक रूपमा चाहिँ अब एकदमै कम उमेरका महिलाहरूलाई, बालबालिकाहरूलाई भनौँ, उनीहरूलाई चाहिँ कति पीडा हुन्छ, होइन? कहाँ जाउँ के गरौँ भन्ने खालको हुन्छ नि त।
हजुर हजुर।
त्यस्तोमा पनि कानुन त छ, होइन? यो विद्युतीय कारोबार ऐन भन्ने छ, त्यो अनुसार चाहिँ कारवाही गर्न सकिन्छ त्यसमा चाहिँ।
त्यो कानुनी रूपमा त्यो कार्यान्वयन भइरहेको छ त अहिले?
त्यो चाहिँ छ, त्यो चाहिँ कार्यान्वयन भइरहेछ।
अहिले भइरहेको छ। विशेष त हजुरले भने जस्तै विभिन्न महिला हिंसा, भर्खर मात्र भन्नुभयो महिला हिंसा भनेर, महिला हिंसाको लागि कस्तो प्रकारको हिंसाको लागि चाहिँ कस्तो सजाय चाहिँ हाम्रो कानुनमा छ, नेपालको कानुनमा छ?
म्याक्सको म्याक्सिमम अफर।
म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट, 20 देखि 100 एमबिपिएस सम्मको इन्टरनेट प्याकेज अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स।
Max TV,
जडानको लागि सम्पर्क गर्नुहोला। म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी।
लेखनाथको मुटु अर्घौं चोक अनि अर्घौं चोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 9856033822, 9856081768 र 9805866215।
के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10, रामबजार, कालिका चोक। फोन नम्बर 061 432 551, 9816183577, 9846035282। प्रोपाइटर हरि दुलाल।
बाबु, यो परम्परागत जडीबुटी दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरूको राम्रो उपचार गर्ने ठाउँ पोखरामा कहाँ छ होला, थाहा छ तिमीलाई?
थाहा छ नि आमा, पोखराको नयाँ बजारमा रहेको भृगु ज्योतिष सेवा केन्द्रमा परम्परागत जडीबुटी, योग, ध्यान र दैविक शक्तिद्वारा असाध्यै मानिएका रोगहरू जस्तै सुगर, प्रेसर, बाथ, थाइरोइड, किडनी, हृदय रोग र मोचको सफल उपचार गरिन्छ नि।
सर, यो ज्योतिष सम्बन्धी सम्पूर्ण सेवाहरू हेर्न मिल्ने सफ्टवेयर बनेको छ होला कि छैन होला?
ल, तपाईँलाई थाहै रहन्छ नि, भृगु ज्योतिष सेवा केन्द्रले फ्युचर भिजन सफ्टवेयर निकालेको छ नि। त्यसमा हजारौँ वर्षको पञ्चाङ्ग हेर्न पनि पाइने अनि ज्योतिष सम्बन्धी सम्पूर्ण काम पनि गर्न पाइन्छ नि।
ए।
विगत 2 दशकदेखि हामी परम्परागत जडीबुटी उपचार तथा ज्योतिषीय सेवा दिँदै आइरहेका छौँ। लामो अनुसन्धान र अभ्यासले कुनै पनि दीर्घरोगीलाई तत्काल लाभ दिन सक्ने प्रकारले हामीले उपचार पद्धति लिएर आएका छौँ, जसमा तपाईँहरू भृगु ज्योतिष सेवा केन्द्रमा आएर लाभ लिन सक्नुहुनेछ।
पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कसप तथा कारवासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रबिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कसप तथा कार वास, सिर्जना चोक, पोखरा, चालिसे साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवानन्द बस्याल 9806613506, मधुसूदन बस्याल 9806670481, बालकृष्ण बस्याल 9815181437। कृपया एकपटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता। सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुनचाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनीहार, सिखरी, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीजबन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजू, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, प्याङलिङ। साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गरगहना तथा सामानहरू अर्डर अनुसारको गरगहना र राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुनचाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061536452, 9804135504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालयसँगै। हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क Himalayan garden market, Chipledhunga 4, Pokhara, Kaski. Mobile number 9846032154।
महिला हिंसाको लागि कस्तो प्रकारको हिंसाको लागि चाहिँ कस्तो सजाय चाहिँ हाम्रो कानुनमा छ, नेपालको कानुनमा छ?
महिला हिंसाको सजायहरू चाहिँ छ, जस्तो महिलालाई त्यही अघि मैले भने जस्तै महिला हिंसाको परिभाषाभित्र पर्नेलाई चाहिँ कानुनले चाहिँ सजायको व्यवस्था गरेको छ।
हजुर।
त्यसमा चाहिँ प्रकृति हेरी हेरी चाहिँ त्यो अब 6 महिनादेखि 1 वर्ष त्यस्तो खालको, अनि जरिवानाहरूको पनि व्यवस्था गरेको छ, कैद सजायको व्यवस्था गरेको छ।
हजुर। त्यसरी चाहिँ
अब मैले ठ्याक्कै यो यतिदेखि यति भन्ने कुरा चाहिँ ठ्याक्कै मैले त्यो कानुन हेरेरै भन्नुपर्छ, अब यत्तिकै ऱ्यान्डमली भन्ने कुरा पनि भएन।
हजुर हजुर।
कैद र जरिवानाको व्यवस्था चाहिँ गरेको छ। अब कार्यक्षेत्रमा महिलामाथि हुने कार्यक्षेत्रमा हिंसा, जस्तो सार्वजनिक यातायातमा हुने हिंसा होइन, यो सबैमा चाहिँ गर्न सकिन्छ।
हजुर।
तर हामीहरू चाहिँ त्यो कुराहरू चाहिँ हामी उजुरीमा पनि जाँदैनौँ होइन, प्रहरीले गर्ने हो यसको कार्यान्वयन होइन। अब व्यवहारिकतामा हेर्ने हो भनेदेखि चाहिँ अब त्यहाँ पनि बस्ने प्रहरीहरू चाहिँ महिलाप्रति संवेदनशीलता पनि देखाउनु पर्यो।
हजुर हजुर।
अर्को कुरा अब त्यहाँ प्रमाण खोज्छन्, त्यही संवेदनशीलताको अभाव हो होइन। अब सार्वजनिक यातायातमा भएको हिंसामा प्रमाण के हुनसक्छ त नि? त्यो सार्वजनिक यातायातमा कि त सीसीटीभी जडान गर्नु पर्यो होइन।
हजुर हजुर।
अनि अब कार्यक्षेत्रमा हुने हिंसामा पनि त्यस्तै हुन्छ। हामीले काहीँ काम गर्ने ठाउँमा हुने हिंसा हुन्छ नि, कलिग त्यो साथीभाइबाट गर्ने हिंसाहरू हो, त्यस्तोमा पनि त प्रमाणहरू खोज्छ होइन।
हजुर हजुर।
त्यो खोज्दाखेरि चाहिँ अब त्यहाँ सीसीटीभी छ भने सीसीटीभीबाट हुन्छ, त्यसरी गर्न सकिन्छ। अलिकति बढी संवेदनशीलता, कारवाही गर्नको लागि संवेदनशीलता देखाउनुपर्छ। आज धाउने भोलि धाउने, उल्टै महिलाको ह्यारेसमेन्ट हुने, बेइज्जत गराउने त्यो नियत रह्यो भने चाहिँ गाह्रो हुन्छ त्यसलाई इम्प्लिमेन्टेसन गर्न।
अब महिलाको अधिकार भनेर ठाउँ ठाउँमा हामीले महिलाको अधिकारको लागि लडिरहेको चाहिँ भेटिन्छ। तर पनि महिला अधिकार भनेर लडिरहँदाखेरि महिलाहरूले अझै पनि आफ्नो अधिकार चाहिँ नभेटाएको हो कि नपाएको हो कि, र विशेष गरी सहरी क्षेत्रमा त महिलाहरूको लागि खासै कुराहरू चाहिँ सुनिँदैन, महिला हिंसाको कुराहरू चाहिँ खासै सुनिँदैन। तर पनि ग्रामीण क्षेत्रहरूमा चाहिँ अझै पनि पछाडिएको महिलाहरूलाई चाहिँ आफ्नो अधिकारको लागि लड्नको लागि अझै कठिन अवस्था देखिरहेका छौँ हामीले। यसको लागि चाहिँ के भन्नुहुन्छ?
एकदमै हो, ठिक हो होइन। सहरी क्षेत्रमा पनि छ है हिंसा चाहिँ, हिंसा छ, प्रत्येक ठाउँमा छ महिलामाथि हिंसा।
हजुर हजुर।
मैले भने नि अब बाटो हिँड्दा हिँड्दै पनि हुन्छ, जिस्काउनेदेखि लिएर होइन, अब प्रविधिबाट पनि महिलामाथि हिंसा हुन्छ।
हजुर।
त्यस्तै गरी सार्वजनिक यातायातमा पनि हुन्छ। हस्पिटल जाँदाखेरि कुनै काम गर्नको लागि सरकारी कार्यालयमा जाँदा लाइनमा लाग्दाखेरि कति लामो लाइन हुन्छ, फिजिकल हुन्छ नि। अब अहिले त कोरोनाको कारण कति अब हाम्रो फेरि प्रविधि मैत्री पनि छैन, अनलाइनबाट एप्लाई गर्नुपर्ने, अनलाइनबाटै सबै थोक आउने होइन।
हजुर हजुर।
ब्याङ्कमा गयो लाइन लाग्नु पर्यो, अघि त्यहाँ आउँदाखेरि पनि त्यहाँ ब्याङ्कमा लाइनै थियो। अब त्यहाँ पनि लोग्ने मान्छे स्वास्नी मान्छे यसरी बस्दाखेरि त्यहाँ पनि हिंसाको शिकार हुनु पर्यो कि महिलाको लाइन छुट्टै पुरुषको लाइन छुट्टै, त्यस्तो गऱ्यो भने त्यो ठिक हुन्छ।
हजुर।
हस्पिटलमा हेऱ्यो त्यस्तै, सबैतिर के जतासुकै पल पलमा हिंसाको शिकार हुनु परेको छ।
हजुर हजुर।
अब त्यो हेर्दा सानो जस्तो लाग्छ, तर मान्छेको मेन्टालिटी होइन ले चाहिँ प्रवृत्ति कस्तो हुन्छ भन्दाखेरि त्यस्तो खालको देखिन्छ।
हजुर।
मैले सुनेको थिएँ है, म गएको चाहिँ छैन।
हजुर।
जापानमा चाहिँ जतिसुकै भिडभाड भए पनि कसैले कसैलाई छुँदैन अरे क्या।
हजुर हजुर, एकदम।
महिला पुरुषले महिलालाई त परसुकै जाओस् होइन, पुरुषले पुरुषलाई, महिलाले महिलालाई पनि छुँदैन। त्यति डिसिप्लिनमा बस्न, हामी डिसिप्लिनमै बस्नुपर्छ कि खासमा चाहिँ त्यो कुरा हो होइन। त्यति खालको त्यो खालको चाहिँ चेतना हुनु पर्यो, त्यो खालको अनुशासन हुनु पर्यो क्या।
हजुर हजुर, यहाँसम्म आइपुग्दाखेरि पत्रकारी क्षेत्र र अधिवक्ता क्षेत्र, वकिल वकालत क्षेत्र बाहेक अन्य कुन कुन संस्थामा या अन्य कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ?
म खासै त्यस्तो संस्थामा खासै छैन अहिले त।
अहिलेसम्म हुनुहुँदैन। यहाँसम्म आइपुग्दाखेरि आफू एक महिला भएको कारणले गर्दाखेरि पनि अब बाहिर निस्किँदाखेरि एउटा महिलालाई चाहिँ आफ्नो चुलो चौकोबाट बाहिर निस्किँदाखेरि, घरबाट बाहिर निस्किँदाखेरि कतिको कठिन हुँदो रहेछ, अब बाहिर हिँडिराख्नुहुन्छ तपाईँ पनि, कतिको कठिन हुँदो रहेछ त्यहाँदेखि तपाईँको व्यक्तिगत जिन्दगीमा भोगेको भोगाइहरू?
धेरै कठिन छ। अब मैले पत्रकारिता पेसा गर्दाखेरि बच्चा पनि हुर्काउनै पर्यो होइन, यता काममा पनि फेरि अरू पेसा जस्तो जागिर खाए जस्तो पनि हुँदैन, धेरै अब कम्पिटिसन गर्नुपर्छ, लेखेरै कम्पिटिसन गर्नुपर्छ है।
हजुर। हजुर।
अनि लेखेर घर बसेर लेखेर मात्रै केही आउँदैन, फिल्डमा रिपोर्टिङ गर्न जानु पर्यो होइन।
हजुर।
त्यो तरिकाले गर्दाखेरि धेरै गाह्रो भयो, धेरै चुनौतीहरू खेप्नुपर्ने भयो होइन। अनि अब फेरि जोइन्ट फ्यामिलीमा पनि बसिएन, सासू ससुरा पनि हुनुहुन्न थियो, बिहा हुनुभन्दा अगाडि नै बित्नुभयो।
हजुर हजुर।
अनि अब सिङ्गल फ्यामिली दुईजनै हिँड्दाखेरि धेरै गाह्रो हुन्थ्यो। कहिलेकाहीँ चाहिँ बच्चालाई पिठ्युमा बोकेर पनि हिँडियो होइन, दुःख चाहिँ गरियो।
हजुर हजुर।
अब अहिले अलिकति त्यो अलिक सजिलो चाहिँ भएको। बच्चा सानो हुँदाखेरि धेरै गाह्रो हुन्छ।
जुन कुराहरू
अनि त्यो करियरै भने जस्तो तरिकाले अगाडि बढ्न सक्दैन कि बच्चाको माया होइन, त्यो आफ्नो रेस्पोन्सिबिलिटी आमाले नगरे कसले गर्ने त नि।
हजुर हजुर।
त्यो कुराले गर्दाखेरि महिलाहरू चाहिँ त्यसरी करियर अगाडि बढाउनको लागि चाहिँ अलिकति चुनौती, धेरै चुनौती छ।
हजुर हजुर।
त्यो बच्चा व्यवहारिक कुराले चाहिँ चुनौती छ।
जुन कुराले चाहिँ अब चुनौतीपूर्वक अगाडि बढ्नुभयो तपाईँ होइन आफ्नो जिन्दगीमा, अहिलेको महिलाहरूलाई चाहिँ त्यही कुराहरू भोग्नुपर्ने अवस्था छ कि केही परिवर्तन भएको चाहिँ पाउनुहुन्छ तपाईँले?
होइन, त्यस्तै छ, त्यहाँभन्दा फरक केही छैन। अलिकति अब केही कुराहरू सहज होला पहिलाको भन्दा होइन, केही अब साधनहरूले सहज बनाउला होइन। अब हिँड्नुपर्ने ठाउँमा स्कुटर हुन सक्ला, गाडी हुन सक्ला, हातले लुगा धुन पर्ने ठाउँमा मेसिन हुन सक्ला होइन।
हजुर। हजुर।
तर काम त कामै हो, गर्नै पर्यो होइन।
एकदमै।
यता अफिसको ड्युटी पनि गर्न पर्यो, घरको ड्युटी पनि गर्नै पर्यो। महिलालाई सजिलो छैन, हाम्रो मेन्टालिटी त्यही छ, सघाउँ भन्ने खालको मेन्टालिटी हुँदैन, गाह्रो हुन्छ।
हजुर हजुर। अझै पनि गाह्रो नै छ।
एका दुई अहिले नयाँ पिँढीका जोडीहरूले सघाउलान् होइन, तर पुरानो पिँढीले त त्यस्तो गरी हेल्प गरेको त्यस्तो खासै अहिले पनि नयाँ पिँढीले नि त्यस्तो हुँदैन कि, त्यही मेन्टालिटी सर्दै सर्दै आएको छ क्या।
हजुर हजुर।
हेर्दा मान्छे यङ छ, नयाँ छ, तर उसको मानसिकता चाहिँ पुरानै हुन्छ क्या, पितृसत्तात्मक सोच बोकेको हुन्छ भन्नुपर्दा।
तपाईँ पत्र हजुर एकदमै। तपाईँ पत्रकारिता क्षेत्रमा लाग्नु भएको चाहिँ कति समय भयो?
52 सालदेखि।
लामो समय नै भइसक्यो।
लामो भयो, 25 वर्षै भयो,
यो क्षेत्रमा लागिरहँदाखेरि
25-26 हजुर।
पत्रकारिता क्षेत्रमा लागिरहँदाखेरि चाहिँ पत्रकारिता क्षेत्रमा महिलालाई चाहिँ कस्तो व्यवस्था गरिएको छ, महिलाको लागि त्यो ठाउँ चाहिँ कस्तो छ, तपाईँलाई कस्तो लाग्छ?
पत्रकारितामा चाहिँ महिलालाई छुट्टै व्यवस्था छैन, सबैलाई सबै एउटै व्यवस्था हो।
अझै पनि हामीले सुन्ने गरिन्छ कि यो ठाउँमा यो क्षेत्रमा लाग्ने व्यक्तिहरू चाहिँ अलिकति फरक भिन्नको हुन्छ या अलिकति समाजले हेर्ने दृष्टिकोण नै फरक हुन्छ, समाजले हेर्ने दृष्टिकोण नै फरक हुन्छ है।
कस्तो मतलब?
जस्तै अब यो क्षेत्रमा हिँड्ने मान्छेहरू महिलाहरू धेरै बाहिर हिँड्छन्, बाहिर हिँडेको त हाम्रो समाजलाई पचेको छैन अझै पनि। र त्यो कुरालाई रोक्नको लागि, त्यो कुरालाई अब बन्द गर्नको लागि चाहिँ के कस्ता कुराहरू चाहिँ तपाईँलाई के गर्नुपर्छ जस्तो लाग्छ?
अब महिलाहरूलाई बाहिर हिँड्नबाट रोक्ने कुरा चाहिँ भएन, समाजको मेन्टालिटीलाई चाहिँ रोक्नुपर्छ।
हजुर। के गर्नुपर्छ जस्तो लाग्छ रोक्नको लागि?
होइन, अगाडि नै बढ्नुपर्छ। जसुकैले जेसुकै भनौँ न, अगाडि बढिराख्नुपर्छ, आफ्नो काम गरिराख्नुपर्छ, काममा निरन्तरता दिइराख्नुपर्छ। विगतको भन्दा अहिलेको चाहिँ परिस्थिति अलिकति राम्रै छ। अहिले चाहिँ महिलाहरू धेरै आइरहेका पनि छन् मिडियामा होइन।
हजुर।
खासमा अब मिडियामा महिलाको केही केही ठाउँमा चाहिँ अनिवार्यता पनि जस्तो देखिएको छ, जस्तो टेलिभिजनमा अनि रेडियोमा महिला स्वर नभई हुँदैन, त्यो पुरुषको स्वर मात्रै समाचारदेखि होस् अथवा कुनै प्रोग्राम चलाउँदा पनि पुरुषको मात्रै स्वरले त्यो रेडियो धान्दैन, धान्नेवाला छैन।
हजुर। हजुर। उहुँ,
त्यसकारण महिला अनिवार्य भइसकेको छ। अनि अब अखबारमा पनि महिलाहरू छन्। अनि अलिकति आफ्नो अनुकूलता होइन, महिलाको सामाजिक पारिवारिक परिवेश सबै कुरालाई अनुकूलता मिलाउँदै कार्यक्षेत्रमा अगाडि बढ्ने हो होइन।
उहुँ।
यो अखबारमा पनि अलिअलि चाहिँ महिलाहरू देखिएको छ। अनलाइनहरूमा पनि अब आफैले चलाएका अनलाइनहरू पनि छन्। अनि केही अलिकति लिडिङ अनलाइनहरूमा चाहिँ कमै छ महिलाको उपस्थिति।
हजुर। उहुँ।
अनि मैले यो युट्युबहरूमा पनि महिलाको उपस्थिति देखेको छु।
हजुर, हजुर।
भयङ्कर राम्रो छ, बजाउने कुरामा पनि छ। अनि त्यो मान्छेलाई त्यो जुन हुन्छ नि समुदायमा क्लास ल्याउनेदेखि लिएर बिजनेसमा जेस युट्युबमा नि अगाडि नै देख्छु के, नराम्रो कुरामा पनि अगाडि नै देखेको छु
सबैमा चाहिँ महिला चाहिँ हजुर, हजुर। सबै कुरामा चाहिँ महिला अगाडि बढिराखेको चाहिँ हामीले देखिन्छ।
विगतको भन्दा तुलनात्मक रूपमा।
हजुर, विगतको भन्दा अहिले।
अब सम्पूर्ण रूपले त होइन, जे होस् अलिअलि अगाडि बढ्ने क्रममै छ।
उहुँ, उहुँ, उहुँ।
जहाँको त्यहीँ गतिशील हो नि त समाज भनेको त, जहाँको त्यहीँ जस्ताको तस्तै त रहँदैन नि, केही नभए नि बिस्तारै बिस्तारै ऱ्यापिडली चेन्ज नभए नि बिस्तारै बिस्तारै त हुन्छ नि त, त्यही हो।
हजुर। उहुँ। अब हाम्रो समाजमा रहनुभएका, अहिले हामीलाई हेर्दै रहनुभएका दिदी, विभिन्न महिला दिदीबहिनीहरूको लागि चाहिँ विशेष गरी महिलालाई सशक्तिकरण गर्नको लागि चाहिँ के कस्ता कार्यहरू गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ हजुरलाई?
महिला सशक्तिकरणको लागि चाहिँ अब महिलालाई चाहिँ पहिला चाहिँ आर्थिक रूपले होइन, चेतनाको स्तर पनि गर्नु पर्यो, सचेतनाको कामहरू पनि गर्नु पर्यो, सचेतना जगाउनु पर्यो।
हजुर। उहुँ,
अनि आर्थिक रूपले पनि महिलालाई चाहिँ सशक्त बनाउनु पर्यो।
उहुँ,
अनि महिलाहरूको उद्यमशीलताको विकास गर्नु पर्यो, सिपको विकास गर्नु पर्यो, तालिमहरू दिन पर्यो। अनि महिलालाई रोजगार बनाउनको लागि चाहिँ महिलालाई चाहिँ सस्तो सर्वसुलभ बिना धितो ऋणहरू पनि प्रदान गर्नु पर्यो।
उहुँ,
राज्यले चाहिँ त्यो खालको पोलिसी ल्याउनु पर्यो होइन। कतिपय ठाउँमा चाहिँ ल्याएको पनि देखिन्छ। अब त्यसमा चाहिँ महिलाहरूलाई अगाडि बढाउनको लागि चाहिँ अलिकति त्यो काउन्सिलिङको पनि जरुरी छ, अलिकति टेको लाउनु पर्ने पनि जरुरी छ नि त, एउटा चेतना पनि छैन।
उहुँ।
महिलाहरूलाई अगाडि त्यसरी बढाउन सकिन्छ र सशक्त बनाउन सकिन्छ आर्थिक सामाजिक रूपले। आर्थिक रूपले मेन आर्थिक रूपले सशक्त भयो भने अनि अरू कुरा चाहिँ बिस्तारै बिस्तारै हुँदै जान्छ। अनि महिलाहरू अगाडि समाजमा अगाडि बढ्दै पनि जान्छन्।
हजुर।
अनि आर्थिक रूपमा सम्पन्न छ भने राजनीतिक रूपमा पनि उनीहरू एकाएक क्रेनले तानेर भए पनि जसरी पनि फड्को मार्न सक्छन् कि उनीहरू आर्थिक रूपले बलियो छन्, मजबुत छन्।
हजुर, हजुर।
त्यही खालको शिक्षा छ भने उनीहरूलाई चाहिँ अगाडि बढ्नको लागि कसैले रोकेर छेकेर सक्दैन।
उहुँ। महिला हिंसाको न्यूनीकरण गर्नको लागि, महिला हिंसाको यो जुन अहिले दिनानुदिन हामीले देखिरहेको छ सामाजिक सञ्जालमादेखि लिएर हरेक अहिले विशेष त लगभग एक हप्ता जति चाहिँ हामीले दिनानुदिन चाहिँ महिला हिंसाको कुराहरूदेखि लिएर विभिन्न चेलीबेटीहरू हराउने कुराहरूदेखि लिएर यो कुराहरू चाहिँ हामीले सुनिरहेको छौँ, देखिरहेको छौँ।
हजुर।
यो घटाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
महिला हिंसा न्यूनीकरण गर्नको लागि कस्तो हिंसा मात्रै कि अब त्यो हिंसाभित्र चाहिँ त्यही मैले अघि भने जस्तै कुटपिट गर्ने, मानसिक यातना दिने, शारीरिक यातना दिने, आर्थिक यातना दिने, त्योदेखि बाहेक अब मान्छे मार्ने, रेप गर्ने, त्यो चाहिँ हिंसाभित्र पर्दैन, त्यो चाहिँ अपराधभित्र पर्छ होइन।
हजुर, हजुर।
अपराधका घटनाहरू पनि भइरहेका छन्।
उहुँ।
अब यसमा चाहिँ कानुनको चाहिँ कार्यान्वयन सशक्त ढङ्गले गर्नुपर्छ। अब चितवनको घटनालाई लिएर होला सायद होइन, चितवनको घटनामा चाहिँ खासमा के मलाई चाहिँ के लाग्छ भने त्यहाँ चाहिँ अब प्रहरीले चाहिँ अनुसन्धान थाल्दै थियो अनि प्रहरीमाथि चाहिँ शङ्का गरियो होइन।
हजुर, हजुर। उहुँ।
अनि शङ्का गरेपछि त्यहाँ चाहिँ त्यहाँको मान्छेहरू अब सामाजिक कार्यकर्ता अथवा अभियन्ता के के भनौँ न, उनीहरू आएर अब त्यहाँ ढुङ्गा मुढा गरेको एउटा युट्युबले देखाएको थियो होइन।
हजुर, हजुर। उहुँ, उहुँ, उहुँ।
त्यसरी आयो घटना आइसकेपछि त्यो चाहिँ एकदमै बेठिक हो। हामीले यो अनुसन्धान गर्ने निकायलाई चाहिँ धेरै शङ्का पनि गरिहाल्न हुँदैन होइन।
हजुर।
शङ्का गर्नुपर्ने स्थिति पनि रहन्छ, तर हेर्नुपर्छ पहिला कसरी गएको छ, के गरेको छ भन्ने कुरा चाहिँ बुझेर मात्रै गर्नुपर्छ।
उहुँ,
पहिला नै अब एउटा हिंसाको एउटा घटना, एउटा अपराधको विरुद्ध फेरि अर्को हिंसा निम्त्याउने त होइन नि त।
उहुँ,
त्यो खालको ढुङ्गा मुढा गरेको एकदमै होइन। अब त्यहाँ प्रहरी बिच्केको भए अनि फायरिङ गर्थ्यो, अनि त्यहाँ मान्छे मर्न पनि सक्थे होइन। अब उनीहरू घाइते भएपछि त उनीहरूले त जे पनि गर्न सक्छन् नि त, हतियार भएका मान्छेहरू भए होइन।
उहुँ।
पुलिसलाई चाहिँ डाइरेक्ट कुटपिट गर्न आउने, ठोक्न आउने मान्छेलाई त उनीहरूको प्रतिरक्षाको लागि त उनीहरूले नि गर्छन् नि त, त्यो त छोड्दैन।
हजुर हजुर।
तर अप्रिय घटनाहरू हुन सक्थ्यो, त्यसमा त्यहाँ पनि संयमतै अपनाइयो होइन।
हजुर हजुर।
त्यस्तो कुराहरू चाहिँ हामी नागरिक नै सचेत हुनुपर्छ। अनि स्वस्थ स्वच्छ अनुसन्धान हुने कुरा चाहिँ डाइभर्ट हुन्छ क्या, अनि जो भिक्टिम हो त्यो भिक्टिमले न्याय पाउँदैन क्या।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो घटनालाई मोड्ने चाहिँ एउटा तत्त्व हुन्छ कि, त्यो तत्त्वले खेलिरहेको हुन्छ कि हामीले न्यायको लागि गऱ्यौँ भन्छौँ होइन, तर त्यो न्याय हुँदैन।
हजुर।
जस्तो उसको घटना लिऊँ होइन, जस्तो यो निर्मला पन्त होइन, निर्मला पन्तको घटनामा पनि त्यहाँ चाहिँ एकजना व्यक्ति थियो होइन, त्यो पत्रकारकै आफन्त पर्ने थियो होइन।
हजुर। हजुर।
उसले चाहिँ घटनालाई तोडमोड गरेर यता नागरिकहरू उठाएर त्यो मान्छे सुस्त मनस्थितिको, त्यो मान्छे पहिला पनि जेल परेको थियो होइन। अनि प्रहरीले उसैलाई शङ्का गरेको छ, केही तथ्य फेला पारेर शङ्का कानुनमा के भन्छ भने शङ्का गर्ने पनि आधार फेला पर्नुपर्छ क्या, समात्नलाई आधार चाहिन्छ। अनि समात्नलाई के गर्नुपर्छ, शङ्का गर्नुपर्छ पहिला होइन।
हजुर हजुर।
प्रहरीले शङ्का गर्नको लागि के चाहिन्छ, शङ्का गर्नलाई नि आधार चाहिन्छ, यो आधारमा शङ्का गरेको भने त्यसै जो पाए त्यसलाई गएर झ्याप झ्याप पक्रिने होइन कि, तँ अपराधी होस् तँलाई अनुसन्धान गर्नु पर्यो भनेर त्यस्तो गर्दैन क्या।
हजुर। हजुर।
अब त्यो के आधार थियो, त्यो आधारहरू बाहिर आउन नपाउँदै, तथ्यहरू बाहिर आउन नपाउँदै एकैचोटि प्रहरीले चाहिँ उसलाई चाहिँ त्यो व्यक्तिले चाहिँ घटनालाई डाइभर्ट गरिदियो।
हजुर।
अनि निर्मलाले न्याय पाएन। युट्युबरहरू आए अनि नभएका मान्छेहरू त्यो अब तिनीहरू दोषी थिए थिएनन् त्यो त अनुसन्धान भएको छैन होइन। एउटा कोही दुईजना महिलालाई, दुईजना केटीहरूलाई यिनीहरूले यस्तो यस्तो गरे, यस्तो चलाए, यस्तो यिनीहरूले आर्मीहरू बोलाउँथे, यसो गरे, उनीहरूको चरित्र हत्या पनि भयो होइन।
हजुर हजुर।
त्यस्तो खालको घटनाहरू एउटा महिलालाई न्याय दिन्छु भन्दाखेरि दुईवटा महिला भिक्टिम भयो नि त होइन। न्याय त फेरि कसैले पनि पाएन नि त आखिरमा।
हजुर हजुर।
त्यो घटना चाहिँ एकदमै ऊ भयो, दबाइयो होइन।
हजुर।
त्यो अब अनुसन्धान गर्नलाई निकै कठिन भयो, अहिलेसम्म त्यो फेला परेको छैन।
अहिलेसम्म फेला परेको छैन।
त्यस्तो खालको परिस्थिति चाहिँ हुन हुँदैन। अनि प्रहरीले पनि अनुसन्धान गरेको कुरा नि एकदम हतारिएर छिटै बाहिर ल्याउन हुँदैन।
हजुर हजुर।
अब यहाँ मैले कस्तो देख्छु भने पत्रकारसँग नजिक भएका प्रहरीहरू पनि छन् होइन, अनि उनीहरूले सोधिरहेको हुन्छन् होइन। अब त्यो सबै कुरा फ्याक्टहरू अगाडि नआइकन, अपराधी हो भन्ने कुरा टुङ्गो नलागिकन, पक्राउ नगरिकन त्यसरी अलिकति क्लु खोलिदियो भने बर्बाद हुन्छ। त्यो एकदमै आलो काँचो काम हो क्या, त्यस्तो गर्नु हुँदैन।
हजुर हजुर।
त्यस्तो गरिरहेको पनि देखेको छु। अनि जो भिक्टिम हो उसले न्याय चाहिँ कहिले नि पाउँदैन क्या। अनि त्यस्तो घटना हुँदाखेरि अनि समाजमा चाहिँ यस्ता घटनाहरू दोहोरिरहन्छन् क्या। अनि घटनाको वास्तविक अनुसन्धान पनि हुनु पर्यो।
हजुर हजुर।
त्यहाँ पैसा खाएर, प्रहरीले पनि पैसा खाएर दबाबमा परेर घटनाको अनुसन्धान गरेर अर्को व्यक्तिलाई थुनाउने थुन्ने थुनाउने पनि गर्नु भएन होइन।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ अब अनि मान्छेहरू न्याय पाइँदैन भन्नेतिर हुन्छ। अनि अपराधी मनस्थितिका मान्छेहरू पैसाको आडमा जे पनि गर्न पाइन्छ, दबाउन पाइन्छ, पुलिसले हामीलाई उ गरिदिइहाल्छ होइन, सिभिल सोसाइटी नागरिकले हामीलाई उ गरिदिइहाल्छ।
हजुर। हजुर हजुर।
एउटा एकातिर घटना हुन्छ, अर्कोतिर ढुङ्गा फालेर अनि त्यो भिड त उतै लाग्छ होइन, अनि यता अपराधी जोगिन्छ।
हजुर हजुर।
अनि त्यस्तो हुँदाखेरि चाहिँ अनि अपराध चाहिँ सधैँ मौलाइराख्छ। अनि उनीहरूलाई चाहिँ अपराध गर्ने मानसिकतामा चाहिँ झन् मानसिकता बढ्दै जान्छ, अपराध अनि मौलाउँछ।
हुन्छ, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ आइसकेका छौँ र छोटकरी रूपमा अन्तिममा हामीलाई हेर्दै रहनुभएका दर्शकवृन्दहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
यो गोल्डन I television हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ यतिन्जेलसम्म धैर्य धारण गरेर हेर्नुभयो, सुन्नुभयो मेरा कुरा, म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
र आजको यो कार्यक्रममा चाहिँ प्रविधि लगायत हरेक कुरामा साथ दिने गोल्डन I टेलिभिजनको इन्टायर टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी महिलाहरू चाहिँ, हामी महिलाले न्याय पाउनको लागि चाहिँ हामी कतिपय अवस्थामा चाहिँ सङ्गठित पनि हुनुपर्छ। अर्काको भनाइ, अर्काको जुन गलत मानसिकताको पछि लाग्न हुँदैन र सचेत हुनु आवश्यक छ।
र तब मात्र हामीले चाहिँ हामी सङ्गठित भयौँ भने मात्रै हामी महिला दिदीबहिनीहरूले चाहिँ न्याय पाउन सक्छौँ भन्ने सन्देश दिन चाहन्छु। यहाँहरूलाई धेरै धन्यवाद।
हजुरलाई पनि आफ्नो व्यस्त समय छुट्याएर चाहिँ हामीलाई समय दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको यो श्रृङ्खलामा तपाईँहरू समक्ष एकजना पत्रकार र त्यस्तै गरी एकजना अधिवक्ता हुनुहुन्छ हामीसँग दुर्गा भण्डारीज्यूसँग गरिएका कुराकानीहरू तपाईँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। र यस्तै गरी एकजना महिलाले आफ्नो न्याय पाउनको लागि आफू नै सचेत भएर चाहिँ अगाडि बढ्नुपर्छ र यो समाजमा अझै पनि महिलाको विकृति, महिलाको लागि नराम्रो कुराहरूदेखि लिएर यो अझै पनि कायम नै रहेको छ र यसको लागि महिला आफै नै सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू तपाईँहरूसँग प्रस्तुत गरिसकेका छौँ। र यसरी नै अन्य श्रृङ्खलाहरूमा पनि समाजमा रहनुभएका विभिन्न महिला व्यक्तित्वहरूलाई ल्याएर चाहिँ उहाँहरूसँग गरेका कुराकानीहरू तपाईँहरू समक्ष लिएर आउने नै छु। र कोरोनाको कहर अझै पनि कायम नै रहेकाले स्वस्थ रहनुहोला र आफू बाहिर हिँड्दा पनि एकदमै सेफ भएर चाहिँ हिँड्नुहोला भन्न चाहन्छु। र यति भन्दै आजको यो कार्यक्रमबाट म ऋतु श्रेष्ठ पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला गोल्डन I television. हवस् त, नमस्कार।